नमस्कार साथीहरू, म चन्द्र खड्का अहिले एउटा अत्यन्तै हृदय विदारक र संवेदनशील खबर लिएर आएको छु। माओवादी नेता भनिएका दिल निशानी मगरले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा विचलित पार्ने भिडियो र जानकारी सार्वजनिक गर्नुभएको छ। उक्त जानकारी अनुसार कम्बोडियाको एउटा बन्द कोठाभित्र 233 जना नेपाली दाजुभाइलाई जनावरलाई जस्तै खाँदेर बन्धक बनाइएको छ। उहाँको पोस्टमा देखिएका दृश्यहरू हेर्दा स्थिति निकै भयानक देखिन्छ। त्यहाँ रहेका नेपालीहरूको मोबाइल, पैसा र राहदानी समेत जफत गरिएको छ। यो घटनाले के स्पष्ट पार्छ भने हाम्रा दाजुभाइहरू ठूलो रकम खर्च गरेर सायद श्रम अनुमति नलिई वा दलालहरूको प्रलोभनमा परेर त्यहाँ पुगेका हुन्। आज उनीहरू न घर फर्किन सक्छन् न त बाहिर निस्किनै सक्छन्। उनीहरूलाई अत्यन्तै गाह्रो अवस्थामा त्यहाँ राखिएको जस्तो देखिन्छ। उनीहरूलाई कम्बोडियाको जीएच स्टाफ बिल्डिङ फोनोपेनाङमा राखिएको जानकारी प्राप्त भएको छ। दिल निशानी मगरको फेसबुक मार्फत बाहिर आएको यो सूचना यदि सत्य हो भने नेपाल सरकारले एक सेकेन्ड पनि ढिला नगरी ती नेपालीहरूको उद्धार गर्नुपर्छ। दलालहरूले पैसाको लोभमा हाम्रा नागरिकको जीवनमाथि खेलवाड गरिरहेका छन्। यो कुरा नेपाल सरकारलाई चाँडोभन्दा चाँडो थाहा दिनुपर्छ। हाम्रो माग स्पष्ट नेपाल सरकारसँग छ। कम्बोडिया स्थित कूटनीतिक निकायसँग समन्वय गरोस् र हाम्रा नेपाली दाजुभाइहरूलाई तत्काल घर फर्काउने वातावरण मिलाओस्। नेपालीलाई फसाउने अपराधी दलालहरूलाई खोजेर कडाभन्दा कडा कानुनी कारबाही गरियोस्। यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन मद्दत गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।